राज संस्था जनताले जनमतबाट त्यो हटेको हो। त्यो नियत राख्ने व्यक्तिले जबसम्म म के को लागि अथवा म के गर्दैछु, के गर्नुपर्ने हो, मैले गर्न के खोजेको हुँ, गर्न के चाहेको हुँ, मैले गर्नुपर्ने के हो भन्ने सुस्पष्ट नहुँदाखेरि यो अवस्थाको जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी बन्न सक्दैन तबसम्म दिगो विकास र दिगो शान्ति हुन सक्दैन। कोही स्वतन्त्र आवाज त चाहियो नि जसले त्यसलाई खबरदारी गर्न सकोस्। हामीले हामीमा कसरी विकास गर्न सक्छौँ भन्ने कुरा त्यहाँ जोड दिनु जरुरी छ। जहिले पनि सुरुवात एक्लो व्यक्तिले, किन विचार त काहीँ न काहीँ कसै न कसैले त सुरु गर्नु पर्यो। म चुनावमा होमिएको यो सबै विषयवस्तुलाई जोड्ने हो भने के हो त भने त्यो व्यक्ति जसले राम्रो कानुन, कुशल कानुन बनाउन सक्दछ। फेरि म दलको विरोधी मान्छे होइन, स्वतन्त्र उठेको छु तर म दलको विरोधी होइन। मलाई थाहा नै छैन, मैले त्यो कानुनको नामै सुनेको छैन, तर मैले कुनै गल्ती गरेको रहेछु भने त्यो कानुनले मलाई के गर्दछ त भने कारवाही गर्छ। त्यो ठाउँमा त्यो कानुन जानेको मान्छे चाहिन्छ, नीति निर्माण गर्न सक्ने मान्छे चाहिन्छ, कानुन बुझेको कानुन बनाउन सक्ने मान्छे चाहिन्छ। जितेँ भने म यो गर्छु, म प्रष्ट छु।
दर्शकवृन्द, विराटमान अभिवादन। म प्रस्तोता राजन केसीको तर्फबाट। कार्यक्रमको नाम हो सानो देशमा ठुलो कुरा। आज हामीसँग हुनुहुन्छ जनताका मुद्दा लड्ने एकजना विराटमान व्यक्तित्व, विद्वान, जो कलेज कलेजमा कानुनका सम्बन्धमा अध्ययन अध्यापन गर्नुहुन्छ, जनताका आवाज बोक्नुहुन्छ। उहाँ अहिलेको सरगर्मीमा चुनावी मैदानमा पनि होमिनु भएको छ जनताका खातिर। उहाँहरू कोही नभएर कमल कोइराला हुनुहुन्छ। कमल सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब मैले कार्यक्रमको सुरुवात गर्नुपर्दा भनिन्छ नि, हजुर कालो कोट लगाउनु भएको व्यक्तित्व हुनुहुन्छ। सुनेको छु, रिसर्च गर्दा देखिएको छ, विश्वमा देशहरू नर्मली इन्जिनियरहरूले बनाए, जस्तो कि चाइना इन्जिनियरले बनाएको अवस्था छ, अमेरिका लगायतका देशहरू वकालतबाट गएका राजनीतिज्ञले बनाएको अवस्था छ। यसको मतलब इन्जिनियर र वकिलहरूले बनाएको अवस्था छ। अब यहाँ पनि चुनावी मैदानमा होमिनु भएको अवस्था छ। अब यसलाई के कसरी हजुरले प्रस्ट्याउनुहुन्छ, एकचोटि प्रस्ट्याइदिनुहोस् न।
यस्तो छ, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने कालो कोट अर्थात् कानुनको विद्यार्थी, इन्जिनियर अर्थात् उसले भवन निर्माण अथवा विकास अथवा त्यो पाटोमा जान्छ, तर त्यो निर्माण अथवा विकासको पाटोहरूलाई जोड्न सक्ने सबैभन्दा पहिलो पूर्वाधार भनेको नीति र कानुन नै रहेछ।
हजुर, राइट राइट
र त्यो नीति र कानुनलाई व्याख्या बुझ्न सक्ने र त्यसलाई पहिल्याउन सक्ने, खास जानुपर्ने तहमा पहिल्याउन सक्ने एउटा क्षमता भएको व्यक्तिको रूपमा चाहिँ कानुन व्यवसायी रहन सक्दो रहेछ। त्यसैले गर्दाखेरि वकिलले यद्यपि अन्य फेरि पेसालाई हामीले कुनै पनि रूपमा अवमूल्यन चाहिँ गर्न छुट छैन, पाइँदैन, हुँदैन पनि, तर कानुन व्यवसायी भएको नाताले र अघि चुनावमा होमिनेसम्मको कुरा जोडिसकेपछि त्यो ठाउँमा त्यो कानुन जानेको मान्छे चाहिन्छ, नीति निर्माण गर्न सक्ने मान्छे चाहिन्छ, कानुन बुझेको कानुन बनाउन सक्ने मान्छे चाहिन्छ भन्ने हिसाबले म चुनावमा होमिएको हुँ। र सम्भवतः संसारको इतिहास, संसारको अवस्था हेर्दाखेरि पनि कानुन प्रथम, नीति प्रथम र त्यो नीतिले डोर्याउने विकास, त्यसैले गर्दाखेरि त्यो अवस्था सृजना भएको हुनसक्छ।
राइट। अनि जस्तो अहिलेको परिप्रेक्ष्यमा नि सुशीला कार्की जो हुनुहुन्छ, उहाँ प्रधान न्यायाधीश पनि भइसकेको मान्छे, अब प्रधानमन्त्री हुनुभयो। अनिल कुमार सिन्हा, उहाँ पनि कानुनको विद्यार्थी, न्यायाधीश, सर्वोच्चको न्यायाधीश भइसकेको मान्छे, मन्त्री हुनुभयो होइन। अब सविता भण्डारी वकालतबाटै अब महान्यायवक्ता हुनुभयो। अब यी सबै परिप्रेक्ष्यलाई हेर्दाखेरि क्या कानुनको विद्यार्थीको त एकदम महान भूमिका रहेछ।
अब यही परिप्रेक्ष्यमा हजुर चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा उठ्नु भएको छ, चुनावको मैदानमा होमिनु भएको छ। एक हिसाबले कानुनको विद्यार्थी भएको नाताले राजनीतिको क्रूर क्षेत्रमा हजुर पुग्नुभयो, यसको चरित्र चित्रण गरौँ त हजुर।
यसरी हेर्नुपर्छ, जो प्रधान न्यायाधीश भइसक्नु भएको छ र आज देशलाई नेतृत्व गरिराख्नु भएको छ कार्यकारी प्रमुखको रूपमा, र त्यसै गरी जो हिजोको दिनमा सर्वोच्च अदालतको न्यायाधीश भइसक्नु भएको व्यक्ति अहिले एउटा मन्त्रालय, एउटा मात्रै होइन विभिन्न मन्त्रालयहरू समातेर त्यसलाई नेतृत्व गरिरहनु भएको छ र अझै थप केही मन्त्रीहरू पनि लगायत मान्य अधिवक्तासम्मको कुरा आयो। यी सबै पृष्ठभूमिहरू जोडेर तपाईँले मलाई जुन प्रश्न गर्नुभएको छ यो कानुनसँगै जोडिएको छ र मैले बुझेको र सबैले आम जनता र मतदाताले बुझ्नै पर्ने कुरा के हो भने, एउटा हामीले ल स्कुल पढ्दाखेरि वा पढाउँदाखेरि यो दुइटै अवस्थामा हामीले के भन्छौँ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन। अर्थात् कानुन जहिले पनि हामीलाई हाम्रो पछाडि यसरी चाहिँ डोरिएर आइरहेको हुन्छ कि तिमीले एउटा सानो गल्ती गर्यौ भने तिमीले चाहिँ त्यसको सजाय भोग्नुपर्छ है। त्यो कानुन भलै मलाई थाहा नै छैन, मैले त्यो कानुनको नामै सुनेको छैन, तर मैले कुनै गल्ती गरेको रहेछु भने त्यो कानुनले मलाई के गर्दछ त भने कारवाही गर्छ। यो पृष्ठभूमिबाट हेर्दाखेरि कानुन जहिले पनि सबैभन्दा मजबुत र शक्तिको सबैभन्दा ठुलो स्रोत रहेछ। र त्यो स्रोत, शक्तिको स्रोत के हो त भने म आफू एउटा शक्तिशाली भएर मात्र नहुने रहेछ। म शक्तिशाली बनाउला, मलाई कसैले कुनै पनि तवरबाट धरपकड गर्न नसक्ला म कानुन जानेको नाताले, तर मैले एक्लैले जानेर देश अथवा जनता चाहिँ समृद्ध वा त्यो अवस्थासम्म, त्यो सुखी हुने अवस्थासम्म, सुखी के को सेन्समा भने हामी देख्छौँ नि कानुन व्यवसायीको रूपमा काम गरिराख्दा हेर्नुहोस् त, दैनिक अदालतमा आउने मान्छेहरू कोही पनि खुसी छैन, सबै मान्छे समस्या, सबै मान्छे तनाव, सबै मान्छे पीडा।
हजुर हजुर, राइट
उनीहरूसँग त्यो एउटा बाँच्न पाउने आधार अदालतमा कतिपय दुर्घटनाका अवस्था पनि देखिरहेका हुन्छौँ, त्यहीँ लुछाचुडी बोतला बोतलदेखि लिएर विविध अवस्थाहरू हामी देखिरहेका हुन्छौँ। तर त्यसले एउटा जोड्न खोजेको कुरा के हो त भनेदेखि, दिन खोजेको सन्देश के हो भने मान्छे दुखी छ। किन दुखी छ त भन्दाखेरि कानुनको विज्ञताको कारणले हो। त्यो विज्ञतामा जोड दिनु पर्यो, शिक्षामा आमूल परिवर्तन गर्नु पर्यो, स्वास्थ्यमा आमूल परिवर्तन गर्नु पर्यो, स्वदेशी नीतिमा आमूल परिवर्तन गर्नु पर्यो, आर्थिक क्रान्तिलाई जोड दिनु पर्यो अथवा प्रविधिमा जोड दिनु पर्यो। र यो सबै कुरा कहाँबाट चाहिँ जोड दिने जोड दिने जोड दिने भनेर मात्रै पुरा हुँदैन। कसरी पुरा हुन्छ भने सबैभन्दा पहिला नीति बन्नुपर्छ, स्पष्ट कानुन हुनुपर्छ। कानुन एउटा माथिबाट आउँदै जाँदाखेरि एउटा कुरा गर्छ, तलपट्टि पुग्दाखेरि त्यही कानुनले माथिको कानुनलाई काट्छ।
राइट,
यो दुर्भाग्यपूर्ण अवस्थामा हामी छौँ। त्यसैले गर्दाखेरि म चुनावमा होमिएको सबै यो सबै विषयवस्तुलाई जोड्ने हो भने के हो त भने त्यो व्यक्ति जसले राम्रो कानुन, कुशल कानुन बनाउन सक्दछ, जसले चाहिँ भविष्य त्यो आउँदै गरेको पुस्ता, जेन्जी पुस्ता अथवा गइरहेको अथवा जाँदै गरेको अथवा हामी जुनसुकै जेनेरेसनको पुस्ता होस्, त्यो सबै पुस्तालाई चाहिँ समान रूपले जोड्न सकोस् र भविष्यको दस्तावेज बन्न सकोस्, त्यस्तो कानुन निर्माण गर्नुपर्छ। अनि मात्रै हाम्रो देशले समृद्धि वा चाहिँ कुनै पनि हिसाबबाट विकासको बाटो अवलम्बन अथवा विकासको बाटो पहिल्याउन सक्छ भन्ने हेतुले मैले चाहिँ यो चुनावमा होमिएको कुरा रह्यो।
ओके। अब तपाईँ कानुन व्यवसायी भइरहँदा राजनीतिमा होमिनु भयो नि सर, होइन? काठमाडौँ क्षेत्र नम्बर 1 जहाँ रविन्द्र मिश्र जस्तो एउटा बौद्धिक व्यक्तित्व, एउटा हेभीवेट क्यान्डिडेट भनौँ न, अनि तपाईँकै उमेर समूहको एकदम बडो चर्चित व्यक्तित्व रञ्जु दर्शना, यस्ता व्यक्तिसँग तपाईँ टक्कर गर्दै हुनुहुन्छ। उहाँ र तपाईँका बिचमा के कतिको ठुलो मतभेद छ, विचारको अन्तर के कसो छ, प्रस्ट्याइदिनुहोस् त।
यसो हो, अब म सकेसम्म कुनै पनि व्यक्ति वा कुनै पनि दलको विपरीत आफ्नो अभिमत राखेर चुनाव जित्ने वा चुनावलाई अगाडि बढाउने वा चाहिँ जनभावना लिने कुरामा विश्वास राख्दिनँ। म जम्मा जम्मी के कुरामा विश्वास राख्छु भने म मेरो योग्यतामा विश्वास राख्छु। र मैले बुझेको जम्मा कुरा के हो भने त्यो ठाउँमा पुग्ने व्यक्ति, त्यो ठाउँमा, त्यो सदन, गरिमामय सदनमा पुग्ने व्यक्ति कस्तो हुनुपर्छ, उसको योग्यता के हो, उसले के जानेको हुनुपर्छ, उसले भोलिको दिनमा त्यहाँ गएर गर्ने काम के हो, त्यो ठाउँमा त्यो तहमा राखेर हेर्ने हो भने सम्भवतः सबै प्रश्न छ कि म उहाँहरूभन्दा के कारणले अब्बल छु अथवा उहाँहरूभन्दा के कारणले योग्य छु। हेर्नुहोस्, अघि भन्नुभयो heavy weight, heavy weight, heavy weight भन्ने कुरा चाहिँ अनुहार हेरेर हुँदैन। उहाँले गर्नुभएको काम के हो? विगतलाई धेरै मैले यति भनिसक्दा जनताले बुझ्नुहुन्छ। उहाँहरू दुवैजना, अहिले तपाईँले भन्नुभएको दुवैजना व्यक्ति एउटै पार्टीमा हुनुहुन्थ्यो, एउटै वादलाई, एउटै विचारलाई नेतृत्व गर्नुहुन्थ्यो। तर आज उहाँहरू कहाँ हुनुहुन्छ? अब भन्न त भन्लान् जनताले, अवसरवादीका कुरा गर्लान्, तर विचार फेरिन सक्छ, सायद फेरियो होला, तर सबैले मूल्याङ्कन त आफ्नो तरिकाले गरेकै हुन्छ, प्रश्न छ। त्यसैले कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्तिको चरित्रलाई मूल्याङ्कन त्यो मन मनबाट, आफ्नो मन मस्तिष्कबाट मतदाताले गर्नुहोला। तर मैले गर्ने जम्मा जम्मी कुरा के हो भने म त्यो योग्यता, त्यो विज्ञता राख्दछु जसले त्यो गरिमामय सदनको गरिमा राख्न सक्दछ। र म मेरो मतदाता र म मेरो जनतालाई त्यही कुरा बुझाएर मैले गर्ने काम के हो स्पष्ट, झुटो आश्वासन होइन। हेर्नुहोस्, हामीले देखेका छौँ विगतमा परम्परागत राजनीति हेरौँ वा नयाँ, जो परम्परागत राजनीति गर्नेहरू छन्, जो टेस्टेड भइसकेका छन्, उनीहरूसँग कति जनता आजित छन् भन्ने कुरा जगजाहेर छ। र जो नयाँ आएका छन् अथवा आउँदैछन्, ती नयाँका हविगत पनि हामीले देखिरहेकै छौँ। त्यसैले यो परिप्रेक्ष्यमा कसैलाई कुनै पनि, फेरि म दलको विरोधी मान्छे होइन, स्वतन्त्र उठेको छु तर म दलको विरोधी होइन, फेरि म दलको विरोधी मान्छे होइन, स्वतन्त्र उठेको छु तर म दलको विरोधी होइन। तर भन्ने एउटा सुन्दर बगैँचा हो, त्यो सुन्दर बगैँचाको एउटा राम्रो फुल, सुन्दर फुल दल पनि हो, र त्यही सुन्दर फुल सँगै रहेको अर्को एउटा सुन्दर फुल स्वतन्त्र अभिव्यक्ति पनि हो। र स्वतन्त्र अभिव्यक्ति जसले जनताको आवाज बोल्न सक्छ, र म जनताको आवाज, म मेरो मतदाताको आवाज र म मेरो सरोकारवालाको आवाज लिएर त्यो सदनमा मैले पाएको समयलाई सदुपयोग गर्नेछु। त्यसैले गर्दाखेरि म त्यहाँ त्यो गरिमामय सदनको लागि उचित पात्र बन्न सक्दछु र बन्ने छु भन्ने हिसाबले। र त्यति मात्रै नभएर थप मैले भन्नै पर्दाखेरि मैले योग्यतासहित, योग्यता सुरुमा योग्यता लिएँ अनि त्यसपछि मात्रै मैले जाने अठोट राखेको। मैले कुनै मनोरञ्जनको लागि, कुनै फ्यान्टासीको लागि म सदन जाँदै छैन, अथवा सदन जाने चाहिँ मैले इच्छा जाहेर गरेको होइन, कुनै फ्यान्टासी मनोरञ्जन रमाइलो गराउन पुगेर आउन होइन। त्यहाँ त्यो व्यक्तिले गर्नुपर्छ के, गर्ने के हो भन्ने कुरा प्रष्ट विचार र प्रष्ट धारणासहित म सम्मानित गरिमामय सदनमा जाने इच्छा जाहेर गरेको हुँ र सोही अनुसार मैले चाहिँ उम्मेदवारी घोषणा र मनोनयन दर्ता गरेको हुँ।
ओके, अब यहाँले लोकतन्त्रका कुरा गर्नुभयो, स्वतन्त्र अभिव्यक्तिका कुरा गर्नुभयो, होइन सर, सुन्दर बगैँचाको कुरा गर्नुभयो। अब भनिन्छ नि के छ भन्दा नेपालमा, नेपालको पोलिटिक्समा जे जति विचार मौलाएका छन् नि, यी सबै विदेशी विचार छन् भनिएको अवस्था छ, सबै आयातित विचार छन् भनिएको अवस्था छ। नेपाली माटोमा नेपाली राजनीतिक दलका सामुन्ने, स्वतन्त्र व्यक्तिका सामुन्ने नेपाली माटोमा नेपाली विचार फलेको छैन भनिएको अवस्था छ। तपाईँ कतिको नेपाली विचार फलाएको व्यक्ति हो अथवा तपाईँसँग नेपाली माटोमा फलेको विचारहरू के के छ, प्रश्न सर।
ठ्याक्कै प्रश्नलाई सम्बोधन गर्नुपर्दा मैले आजसम्म कुनै पनि राजनैतिक दलको चरित्रलाई बोकेको छैन र त्यो राजनैतिक दलको चरित्रले दिने सन्देशलाई पनि बोकेको छैन। किन भन्दाखेरि किनकि मेरो बुझाइ पनि ठ्याक्कै हजुरको प्रश्नमै गएर जोडियो कि ती विचारहरूले नेपाली माटो बोकेन, नेपाली भाव बोकेन। विगतमा कसैले कुनै वाद बनाइदियो, यद्यपि त्यो वादको पनि आफ्ना स्थान होलान्, त्यसको पनि हामीले कुनै लाभ लिन सकौँला, तर त्यही वाद, त्यही विचार हाम्रो मूल हुनु त्यो चाहिँ उचित छैन, उचित हुन सक्दैन। जुन राजनैतिक दलहरूले चाहिँ त्यो विचारलाई हामी फलानो वाद र फलानो वाद भनिरहँदाखेरि आफ्नो धरातल बिर्सिएको अवस्था रह्यो र त्यो धरातल र त्यो धरातलमा समाहित हुन सक्ने विचार मैले आफ्नो अध्ययन, अध्यापन र आफ्नो पेसागत काम कारवाही गर्ने सन्दर्भमा आफूले आफूमा विकास गर्दै लिएर आएँ, जसले गर्दाखेरि मलाई एउटा परिपक्व व्यक्तिको रूपमा निर्माण गर्यो र म त्यो विचार चाहिँ यो माटो सुहाउने विचारको रूपमा बनाउन सक्छु, स्थापित गर्न सक्छु भन्ने तहमा पुर्यायो। त्यसैले विचारहरू आफैमा गलत नहोलान्, हुँदैनन्, तर त्यो विचार कहाँ कुन ठाउँमा सुहाउँछ हेर्नुहोस् न। एउटा सामान्य विचारै गर्दै गर्दै जाने क्रममा एउटा व्यक्तिलाई त्यही लुगा कुन तहमा सुहाउँछ, त्यही लुगा, त्यही प्रकृतिको लुगा अर्को व्यक्तिले लगायो भने नसुहाउन सक्छ, तर अर्को व्यक्तिलाई अर्को प्रकृतिको लुगाले बडो सुन्दर देखाउन सक्छ। त्यसैले गर्दाखेरि त्यो मौलिकता आउँछ, त्यहाँ मौलिकता जोडिएको हुन्छ। हेर्नुहोस् त, यहाँ हाम्रा नेपालीहरूले लगाउने जुन मौलिकपन बोकेका वेशभाषा अथवा चाहिँ त्यो वेशभूषा छन्, त्यो देख्दाखेरि मनलाई, आँखालाई कति आनन्दित आउँछ, प्रफुल्लित बनाउँदछ। त्यो लगाउने मान्छे पनि खुसी हुन्छ र त्यो देख्ने मान्छे पनि प्रफुल्लित हुन्छ, किनभने त्यहाँ मौलिकता छ, त्यहाँ माटो छ, त्यहाँ आफ्नोपन छ। हो, त्यसैले ती बाहिरी विचारहरूलाई, ती विदेशी विचारहरूलाई सम्मान गर्दै त्यहाँबाट सिक्न सक्ने, त्यहाँबाट अवलम्बन गर्न सक्ने र जसले चाहिँ नेपाली पृष्ठभूमिलाई सम्बोधन गर्न सक्ने कुरालाई अवलम्बन गरिनु हुँदैन भन्ने होइन, ती गर्दै गर्दै जस्तो हेर्नुहोस् न, आज प्रविधिमा हामी कति फड्को मारिसकेको छ यो दुनियाँले। अब हामी त्यो प्रविधिलाई अस्वीकार गर्ने भन्ने हुन्छ र? हुँदैन, हुँदैन। तर त्यो प्रविधि कुन तहबाट हामीले स्वीकार गर्न सक्ने, हामीले हामीमा कसरी विकास गर्न सक्छौँ भन्ने कुरा त्यहाँ जोड दिनु जरुरी छ। र जसले हाम्रो जीवनस्तर, जसले हाम्रो वृद्धि विकास, व्यक्तित्व विकास, जसले हाम्रो ग्रोथ सबैलाई अगाडि बढाउन सक्दछ। यो मेरो पनि सङ्कल्प हो र मैले सोही सङ्कल्प लिएर म फेरि यी सबै कुरा गएर कहाँ जोडिन्छ भने नीति र कानुनमा गएर जोडिन्छ। सङ्कल्प मैले लिएर मात्रै भएन, कानुन त्यही अनुसारको बन्नु पर्यो, नीति त्यही अनुसारको बन्नु पर्यो र त्यो नीति, त्यो सङ्कल्प, त्यो नीति, त्यो कानुनले मात्रै त्यो सङ्कल्पलाई परिपूर्ति गर्न सक्छ। त्यसैले म चुनावमा उभिएको अवस्था।
Right, okay. अनि जस्तो कि नेपाली पोलिटिक्समा प्रड्युस भएका जुन नेताहरू छन् नि सर, यी कोही पनि स्वचालित छन् भन्ने छैन कि सञ्चालित र परिचालित छन् भन्ने कुराहरू आउँछ नि है। आजसम्म देखिएको पोलिटिक्सको अवस्था यस्तै छ क्या, नेताहरू किन स्वचालित हुन सकेनन्, किन सञ्चालित र परिचालित मात्रै, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस्।
ठ्याक्कै तपाईँ किन स्वतन्त्र भनेर मलाई धेरैले प्रश्न गरिरहेछन् कि त्यो प्रश्नको जवाफमा मैले के भनिरहेको हुन्छु भनेदेखि मलाई दलगत कुनै पनि व्हिप लाग्दैन वा दलगत मैले दल विशेषको गलत विचारलाई मैले अगाडि लिएर जानुपर्ने मसँग बाध्यात्मक प्रावधान वा परिस्थिति हुँदैन हो। अब त्यो स्वचालित वा परिचालित हुने कुरा कहाँबाट जन्मिन्छ अथवा कहाँबाट आयो त्यो भने जब हामी आफ्नोपनलाई, आफ्नो मौलिकतालाई बिर्सिएर अर्कालाई हामीले हाम्रो सर्वेसर्वा ठान्न थाल्दछौँ, हामीले हाम्रोपन, हामीले आफ्नोपन गुमाउन थाल्दछौँ भने अब हामी अरूमा निर्भर हुन्छौँ र स्वचालित र परिचालित हुन हामी बाध्यात्मक विचार हो। के हो भने एउटा कुनै एनजिओ वा आइएनजिओ वा कुनै अन्तर्राष्ट्रिय सङ्गठन हुन्छ, त्यो सङ्गठनले समान प्रकृतिको मान्छेहरूलाई भेला गर्छ र उनीहरूको इमोसनमा हामी यसरी तपाईँलाई फन्डिङ गर्छौँ वा यसरी तपाईँलाई सहकार्य गर्छौँ भनेर काम क्रियाकलाप गर्छ र त्यसपछि फेरि त्यही भित्रका फेरि अर्को गुटलाई ल्याउँछ र त्यो गुट ठिक छैन हामी तपाईँलाई गर्छौँ भन्छ, अनि फेरि अर्को गुटलाई फेरि लिएर आउँछ, त्यो गुट चाहिँ ठिक छैन हामी तपाईँलाई गर्छौँ भन्छ र ऊ आफ्नो तरिकाले मस्त रहन्छ र हामी के गर्छौँ, त्यो गुटहरू एकअर्कामा विभाजित हुन्छ। हेर्नुहोस् है, यो कस्तो अवस्था हो भनेदेखि त्यो परिचालित वा स्वचालित जुन हजुरले भन्नुभएको शब्द छ, त्यो परिचालित वा स्वचालित बनाउन चाहनेले हामीलाई सधैँ अस्तव्यस्त बनाइदिन्छ। हाम्रो राजनीतिक परिस्थिति हेर्नुहोस् न, 46 सालपछिको परिस्थितिलाई हेर्दै जानुहोस्, भर्खरै काङ्ग्रेसको महाधिवेशनसम्मलाई हेर्नुहोस्। पुष्टि गर्न मसँग सक्ने आधार छैन, त्यसैले म यहाँ योभन्दा बढी बोल्न पनि सक्दिनँ, बोल्दा पनि बोल्दिनँ। तर कुरा प्रश्न के हो त भनेदेखि काहीँ न काहीँ कुनै न कुनै रूपमा हामीलाई हामीभित्र अस्तव्यस्त बनाइदिन चाहन्छ र हामीभित्र हामीलाई नै मनमुटावमा राख्न चाहन्छ र त्यसको लाभ उसले प्रत्यक्ष परोक्ष रूपमा लिन्छ, हामीलाई निर्भर बनाइदिन्छ। हामी जहिले पनि कुनै न कुनै रूपमा अरूको दास बन्नुपर्ने वा आफ्नो वृद्धि विकासको लागि उसैको ढोका ढकढकाउनु पर्ने वा हामीले आफूले आफूलाई जुनसुकै तवरबाट विकास गर्नु पर्यो वा अलिकति ठुलो आय आर्जन गर्नु पर्यो भने त्यही ठाउँ अथवा त्यही भूमि अथवा विदेश ताक्नुपर्ने अथवा तिनैको गुलामी गर्नुपर्ने अवस्था हामीलाई सृजना गराइदिन्छ। त्यसैले गर्दा जबसम्म हामीले त्यो वाद वा त्यो विचार वा स्वचालित वा परिचालित अवस्थाबाट हामी मुक्त हुन सक्दैनौँ तबसम्म हामी सधैँ अस्तव्यस्त रहन्छौँ। र म स्वतन्त्र उम्मेदवार किन भन्दा म त्यो कसैबाट परिचालित हुनु नपरोस्, म कसैबाट स्वचालित हुनु नपरोस् र कतिसम्म भने कुनै दलले मलाई जबरजस्ती विचार लाद्न नआओस्, कुनै हिसाबले मलाई व्हिप नलाओस् र मैले जनआवाज, जनबोली, जनताको विचार, जनताको भावना प्रष्ट राख्न सकूँ। त्यसैले गर्दाखेरि मैले स्वतन्त्र उम्मेदवारी घोषणा गरेको हुँ र मनोनयन दर्तासम्म गराएको अवस्था।
ओके, यहाँ स्वतन्त्र उम्मेदवार त हुनुभयो नि सर, होइन? एक्लो व्यक्तिले व्यक्ति, समाज र राष्ट्रको मुहार फेर्न सक्छ र के लाग्छ हजुरलाई?
एक्लो व्यक्तिले सुरुवात गर्न सक्छ। हेर्नुहोस्, सुरुवात जहिले पनि सुरुवात एक्लो व्यक्तिले, किन विचार त काहीँ न काहीँ कसै न कसैले त सुरु गर्नु पर्यो, पहिलो पाइला लिनु पर्यो। हेर्नुहोस्, आज हामी अहिले यो पहिलो तल्लामा छौँ, पहिलो खुड्किला त चढ्नु पर्यो, अनि मात्रै हामी यहाँ पहिलो तल्लासम्म आइपुगेका छौँ। दोस्रो तल्ला चढ्नु पर्यो भने सोही अनुसार, तेस्रो तल्ला चढ्नु पर्यो भने सोही अनुसार, तर पहिलो खुड्किला कसै न कसैले चाल्नुपर्छ। र त्यो चाल्दाखेरि, चाल्दै जाने क्रममा जब उसले जनबोली जनआवाजको विचारलाई स्थापित गर्दै लिएर जान्छ तब विचारहरू थप समाहित हुँदै जान्छन्, सङ्ग्रहित हुँदै जान्छन्, एकीकृत हुँदै जान्छन्। किन भन्दा किनकि हामी त अनावश्यक भिडको पछाडि रहेछौँ, वास्तविकता त्यहाँ रहेछ। र त्यो एक्लो व्यक्तिले बिस्तारै के हुन्छ भने उसले नेतृत्व लिइरहेको कुरा जनताले बुझ्दछन् र त्यो सदनले होस् वा सरकारले होस् वा समग्र राज्य प्रणालीले बुझ्दछ र बुझ्दै गएर अब उसले घुँडा टेक्नुपर्ने अवस्थासम्म पुग्दछ र यो जसरी पनि हामी कहाँ स्थापित हुनुपर्ने रहेछ। यो व्यक्तिले बोलेको एउटा विषयवस्तु मात्रै होइन रहेछ, उसले चाहिँ आम जनताको भाव र विचारलाई बोलेको रहेछ भन्ने कुरा स्थापित हुन सक्छ र त्यसको लागि एक्लो व्यक्ति पनि पर्याप्त छ। किनभने सुरुवात त कसैले न कसैले त गर्नै पर्यो।
अब एक्लो व्यक्तिको कुरा गर्दा व्यक्ति र विचारको कुरा आयो होइन सर? जस्तो कि कुनै राजनीति शास्त्रको प्राध्यापकले हामीलाई के पढाउनु भएको थियो भने जस्तो अरबियन कन्ट्रीहरूमा राजा छन्, विकास भएकै अवस्था छ, इन्डियामा लोकतन्त्र छ, विकास भएकै अवस्था छ, अमेरिकामा प्रजातन्त्र छ, विकास भएकै अवस्था छ, चाइनामा एक हिसाबको सोसियलिजम जस्तै छ, कम्युनिजम भनौँ न जस्तो छ, त्यहाँ पनि विकास भएकै अवस्था छ। यसको मतलब विचार नराम्रो हुँदैन, त्यो विचारलाई लिड गर्ने मान्छे खराब अथवा सही भन्ने कुरा उहाँले प्रस्ट्याउनु भयो। यसको मतलब विचार खराब हो कि व्यक्ति खराब हो, अथवा त्यसलाई लिड गर्ने मान्छे खराब भएर पो देशको विकास नभएको हो कि? यहाँको के बुझाइ छ सर?
यसमा मेरो प्रश्न बुझाइ छ, नियत खराब हो। धेरै ठुलो कुरा गर्नै पर्दैन, विचारहरू कहिले पनि आफैमा गलत हुँदैन। त्यो विचार तपाईँलाई सुहाउने छ कि छैन भन्ने मात्रै मूल कुरा हो, मूल प्रश्न त्यति हो। त्यो विचार कहिले पनि गलत हुँदैन। तर मूल प्रश्न के हो भने त्यो विचार बोक्ने व्यक्तिको जुन नियत छ नि त्यो कस्तो छ, त्यसले पुरापुरी चित्र स्थापित गरिदिन्छ। तपाईसँग असल नियत अथवा मसँग असल नियत, खास गरी मसँग भनौँ न, मसँग असल नियत छैन भने मैले जतिसुकै ठुला कुरा गरे पनि परिणाम केही पनि दिन सक्दिनँ। किनभने मैले जुनसुकै वाद वा विचार बोके तापनि मेरो नियतले त्यो पहिल्याउन सक्दैन। र सबैभन्दा पहिलो र मुख्य कुरा भनेकै त्यो जसले नेतृत्व गरिरहेको छ त्यो विचारलाई वा त्यो वादलाई, त्यो व्यक्तिले आफूले आफूलाई शुद्ध राख्नु पर्यो, उसको नियतलाई शुद्ध राख्नु पर्यो। र मैले जुन विचार वा जुन वाद वा जे को लागि मैले यो काम गर्दैछु त्यो काम म पूर्णत गर्नेछु र त्यसकैको लागि म स्थापित भएको हुँ। त्यसैले हेर्नुहोस्, कृष्णले अर्जुनलाई के भन्नुभयो? अर्जुन विषाद जब भयो, अर्जुन विषाद भइसकेपछि कृष्णले अर्जुनलाई, अर्जुन तिमी गाण्डीव चलाउनलाई जन्मिएको, तिमी जे कर्म गर्नको लागि जन्मिएको अथवा तिमीले जे कर्म गर्नको लागि तिमीले आफूले आफूलाई विकास गरेको, तिमीले त्यो काम गर्नुपर्छ। र त्यसको लागि समग्र यत्रो ठुलो गीता बनेको छ। हामीले अध्ययन गर्दछौँ, हामीले त्यसलाई मनन गर्दछौँ र त्यसले हामीलाई ठुलो सन्देश पनि दिएको छ। त्यहाँबाट हामीले सन्देश पनि लिन्छौँ। होला कतिपय कुराहरू ठिक नलाग्न सक्छ, तर समग्र विचार के हो त भनेदेखि त्यसले तिमी जे कामको लागि अगाडि आएको छौ त्यो काम नै तिम्रो प्रमुख आधार हो वा त्यो काम नै तिम्रो प्रमुख कार्य हो, त्यसलाई सम्पन्न गर। अब नियत मेरो असल छैन भने मैले त्यो काम कसरी सम्पन्न गर्न सकेँ? त्यसैले नेतृत्व गर्ने व्यक्तिले जहिले पनि आफ्नो नियत सफा राख्दाखेरि त्यो विचारहरू सङ्ग्रहित हुँदै जान्छन्, एकीकृत हुँदै जान्छन्, समाहित हुँदै जान्छन् र त्यसले समग्र विकासको चाहिँ बाटो खोल्छ।
यसको मतलब सङ्ग्रहित, एकीकृत र विकासको बाटो होइन त सर? यो भनेको बिस्तारै बिस्तारै चेन्जकै कुरा हो। परिवर्तन आफैमा विकासको शिखा हो भनिन्छ नि। अब यो भइराख्दाखेरि नेपाली पोलिटिक्समा चाहिँ शासन सत्ता फेरिराख्ने तर जनताको जीवनशैली स्तर चाहिँ उस्ताको उस्तै रहिरहने, यो के हो? यसलाई दुधको दुध पानीको पानी पारिदिनुहोस् त।
यस्तो फेरि पनि कुरा त्यसमा नियत के आउँछ क्या? किन आउँछ भने तपाईँ आफ्नो वृद्धि विकासको लागि, तपाईँ आफूलाई बनाउनको लागि पदको लोभमा, हेर्नुहोस् त पछिल्लो घटनाहरू हेर्नुहोस् त, देशका जेनजी आन्दोलनले त्यत्रो त्याग र बलिदान गर्यो, मन्त्री बनायो, विश्वास गर्यो, ती मान्छेहरू आज कहाँ छन्? जसले प्रधानमन्त्रीलाई चुनावको यस्तो अवस्थामा छोडेर पदको लोभमा उनीहरू आज कहाँ छन्? दुधको दुध पानीको पानीको सन्दर्भमा त्यो विचार अथवा त्यो भाव, त्यो नियत राख्ने व्यक्तिले जबसम्म म के को लागि अथवा म के गर्दैछु, के गर्नुपर्ने हो, मैले गर्न के खोजेको हुँ, गर्न के चाहेको हुँ, मैले गर्नुपर्ने के हो भन्ने सुस्पष्ट नहुँदाखेरि यो अवस्थाको यो परिस्थिति सृजना भयो। र ती राजनीतिक दल होस् वा ती स्वार्थ समूह होस् वा ती स्वार्थ व्यक्तिहरू जसले राष्ट्र र जनताभन्दा आफ्नो विकासलाई उनीहरूले केन्द्रमा राखे र त्यो केन्द्रमा रहिरहँदा जति पनि आसेपासे वा जति पनि भाइभारदारहरू छन् तिनीहरू जहिले पनि उसको गुलामी गर्ने मात्रै बन्ने एउटा परिपाटीको सृजना गराएर राखे, जसबाट ऊ आफ्नो विकास भयो र एकदमै अर्कै ग्रहबाट आएको मान्छे जस्तो आफूले आफूलाई त्यो ठाँटिलो बनायो भनेदेखि अन्य आम मान्छे, भुइँ मान्छे अथवा सामान्य मान्छे, सामान्य नागरिक हामी जस्ता जसले निस्वार्थ राष्ट्रको लागि, निस्वार्थ जनताको लागि काम गर्दछ, यी मान्छेहरूलाई यिनीहरू मान्छे नै होइनन् भन्ने प्रकृतिबाट चाहिँ सन्देश प्रवाह गर्ने कार्य गरिरहेको छन्। र ती काले मलाई पनि आउँछ, अहिले टिप्पणीहरू आइरहेको छ, यो मान्छे कहाँबाट परिचालित हो, यसलाई कसले ल्यायो, कसले खडा गर्यो, फलानुलाई हराउनलाई, फलानुलाई जिताउनलाई यो मान्छे ल्याएको आएको, यस्ता कुराहरू। यी सबै के हो त भने फुटाउ र आफूले आफूलाई मौलाऊ। यही परिस्थिति हामी कहाँ चलिरहेको र दुधको दुध पानीको पानी जुन सन्दर्भ छ ठ्याक्कै यही हो। अरूलाई अगाडि बढ्न नदिने। हामीले सामन्ती प्रथा पढेकै हो नि, सुनेकै हो नि, होइन र? सामन्ती प्रथा अथवा हिजोको राणा शासन, यी सबै हामीले पढेकै हो नि, सुनेकै हो नि। आज हेर्नुहोस् त, लोकतन्त्र सबैभन्दा बढी लोकतन्त्र कोसँग चाहिँ खतरामा छ भने स्वयं लोकतन्त्रसँग। वाद विचार अघिदेखि हामीले कुरा गरिरहेको, वाद न वाद मिल्छ न विचार मिल्छ, तर सँगसँगै कोलिसनमा छन् उनीहरू। के को लागि? जम्मा जम्मी पद पाउन होइन। जब वाद विचार मिल्दैन, जब पूर्व र पश्चिम एकअर्कासँग कहिले समाहित हुन सक्छ, मिल्न सक्छ? सक्दैन। तर उनीहरू कहाँ मिल्छन् भन्दाखेरि पद प्राप्त गर्नुको लागि। यो कुरा जनताले आज बुझिसकेका छन् र यो अवस्थाबाट अब हामी अगाडि बढ्ने छैनौँ भन्ने एक किसिमको मनोभाव जनताले राखिसकेका छन्। र त्यस्तो अवस्थामा एउटा सामान्य आशाको किरण, म बन्न सक्छु, मैले त्यो नेतृत्व गर्न सक्छु, मैले त्यो ठाउँलाई आफ्नो योगदान दिन सक्छु, मैले जनता, जनबोली र चाहिँ नागरिकको खास समस्यालाई सम्बोधन गर्न सक्छु भन्ने हो।
अब हजुरले यो उत्तर दिइरहँदा जेनजीलाई पनि छुनुभयो। भनिन्छ नि, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्ने छ भूपी शेरचन समथिङ। अब यहाँ त 76 जनाको रगतको बलि चढाइयो सर, होइन? यसले विध्वंस र विनाश सृजना गरेको अवस्था छ। विकास कहाँनिर छ? जेनजीको रगतले विकास कहाँनिर सृजना गरेछ?
जेनजीको रगतले विकास सृजना गर्नु पर्थ्यो, गर्न सकेन, दुर्भाग्य हो। विकास गर्न सकेन। कस्तो विकास जेनजीले चाहेका थिए अथवा जेनजीले दिन खोजेको सन्देश के हो? 76 जनाको मृत्यु आफैमा दुर्भाग्यपूर्ण छ, दुःखदायी छ। 76 जना मृत्यु सँगसँगै मृत्यु सरह जस्तै अवस्थामा कतिपय घाइतेहरू छन्। उनीहरूको जीवनकालभरि कति कठिन जीवन बित्नेवाला छ, त्यो आफैमा दुःखदायी छ। तर त्यसले दिन खोजेको सन्देश एकातिर, भइरहेको अवस्था अर्कोतिर। हेर्नुहोस् न, चुनावमा आउनुभएको छ ती व्यक्तिहरूलाई तपाईँ आफ्नो विकास खोज्दै आउनुहोस् भन्नको लागि मन्त्री बनाइएको हो र? अथवा अहिले चुनाव आउँदै गरेको जुन चुनाव छ फागुन 21 गतेको, त्यो चुनाव आउनुभन्दा अगाडि जेनजीले खास चाहेको के थियो? चुनाव मात्रै हो र उनीहरूले चाहेको? उनीहरूको कुरा, उनीहरूको भावलाई सम्बोधन भएको छ, हुन सकेको छ? छैन। त्यसैले एउटा व्यक्ति वा स्वार्थ समूहको मात्रै विकासको जनता, ती जेनजी वा भनौँ ती मृत्युको मुखसम्म पुगेकाहरूले जे आश लिएर जुन आन्दोलनमा होमिएका थिए, त्यो होमिएको पछाडिको परिणाम र त्यसले विकासलाई सम्बोधन गर्न सकेन।
यसको मतलब रिजल्ट, विकासको नाममा जुन रिजल्ट छ त्यो भनेको चुनाव। अब देखियो चुनाव। अब यहाँको एनालिटिकल सबै चिज हेर्दाखेरि भोलिका दिनमा चुनावमा पनि धेरैवटा दलहरू आउन सक्ने सम्भावना देखियो, जस्ता ठुला दलहरू, अल्टरनेटिभ भनिएका दलहरू, अब तपाईँहरू जस्तो स्वतन्त्रहरू सबै आउने देखियो। यसले अन्ततोगत्वा परिणाम भनेको मिलिजुली सरकार नै हो जस्तो लाग्छ के। यसले के निकास देला सर?
यस्तो छ, मान्छेहरूलाई यहाँ यो भ्रम पनि चिरिनु जरुरी छ। किन जरुरी छ भने त्यो बहुमत आउँदैन, बहुमत नआइसकेपछि बन्नै पर्यो, कोलिसन हुनै पर्यो।
राइट,
कोलिसन भइसकेपछि त्यसले फेरि अन्ततोगत्वा परिणाम दिन सक्दैन। यो धेरै हदसम्म सही हो। तर सँगसँगै के जरुरी छ भनेदेखि तपाईँ एउटै वाद र विचार बोकेकोहरू सङ्ग्रहित हुनु त्यो उचित हुन सक्ला,
राइट।
वा सँगसँगै के हुन सक्छ भनेदेखि तपाईँ फरक वाद र विचार बोक्नुहुन्छ भने पनि तत्समयमा त्यो सरकार चलाइरहँदाखेरि तपाईँको मन मस्तिष्कमा जम्मा जम्मी जनता रहन सक्छन्, नागरिक रहन सक्छन् भने त्यो हदसम्म उचित हुन सक्ला। तर तपाईँ जम्मा जम्मी कहाँ गएर रोकिनुभयो भने आफ्नो र आफ्नो दलगत स्वार्थमा मात्रै रोकिनु। अब म अथवा त्यहाँ संसदभित्र कसैको बहुमत भएन वा कसैको बहुमत भयो, दुईटै अवस्थालाई हामीले एउटा अनुमानको रूपमा राखौँ। चाहे बहुमत होस् चाहे बहुमत नहोस्, यो दुवै अवस्थामा सरकारको काम कारबाहीलाई खबरदारी गर्ने कोही न कोही स्पष्ट व्यक्ति चाहियो। त्यस कारणले गर्दाखेरि मेरो स्वतन्त्र उम्मेदवारी, मैले अघिदेखि मेरो स्वतन्त्र उम्मेदवारी किन भन्ने सन्दर्भमा पनि जोडिरहेको छु कि कसै न कसैले सरकारलाई खबरदारी गर्नु पर्यो। प्रतिपक्ष हाम्रो संविधानले परिकल्पना गरेको छ, हेर्नुहोस्, प्रतिपक्षको राम्रो व्यवस्था छ। प्रतिपक्ष भनेको बडो ठुलो कुरा हो। प्रतिपक्षमा रहनु र प्रतिपक्षमा रहेर वास्तविक प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु यो सबैभन्दा अपरिहार्य कुरा पनि हो। र म त्यो प्रतिपक्षमा अब्बल भएर जनताको आवाज र त्यो जनताको विरुद्धमा हुने पनि हुन सक्ने हुने वा हुन गइरहेको कुनै पनि कुरालाई रोक्न सक्ने क्षमता राख्ने व्यक्ति भएको नाताले पनि मैले स्वतन्त्र उम्मेदवारी दिएँ। र अब सदन जहिले पनि अराजक वा त्यही कोलिसनमै जाने अवस्था रह्यो नि त भन्ने सन्दर्भमा हेर्दाखेरि त्यो अवस्थालाई चिर्न उनीहरू कोलिसन गर्लान्, कसैले कोलिसन गर्ला र त्यसपछि निजहरूले आफ्नो पदको लाभमा रहेर आफ्नो वृद्धि विकास गर्लान् वा आफ्नो फाइदा लेलान् वा कुनै पार्टीको फाइदा गर्लान्, फाइदा लेलान्। त्यस अवस्थामा पनि कसै न कसै त खबरदारी गर्न त चाहियो नि, कोही स्वतन्त्र आवाज त चाहियो नि, जसले त्यसलाई खबरदारी गर्न सकोस्, जसले त्यसलाई नराम्रो नराम्रो कुराहरूलाई, नराम्रो कानुनहरूलाई अथवा जनभावना नसमेटिएको कानुनहरूलाई रोक्न सकोस् अथवा समयानुकूल संशोधन गर्न सकोस् वा समयानुकूल आवश्यक परेका अथवा पर्न सक्ने खाले कानुन र विधेयकलाई सदनमा लिएर जान सकोस्। हो, त्यो व्यक्तिको रूपमा म बन्ने हो। र त्यो बनिरहँदाखेरि कुनै त्यस्तो कोलिसन रहेछ वा कुनै त्यस्तै भनौँ न मिल्नुपर्ने, मिलिजुली सरकार चलाउनु पर्ने अवस्था रहेछ भने पनि त्यो स्थानमा, त्यो अवस्थामा म सक्षम प्रतिपक्षको भूमिका निर्वाह गर्दै जनताको आवाज बोलिरहने नै हो मेरो।
अब मैले मुख्य गरेर हजुरको विचारहरूलाई फोकस गर्न खोजेँ है। जस्तो काङ्ग्रेस एमाले जस्ता ठुला दलहरू छन् अनि अहिले अल्टरनेटिभ शक्तिको रूपमा आएका बालेन, रवि, कुलमान जस्ता व्यक्तित्वहरू छन्, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तित्वहरू छन्। अब यी लेभलका मान्छेलाई भोट गर्ने जुन जनताहरू छन् नि, यिनीहरूले हजुरलाई के देखेर भोट गर्ने, हजुर के हिसाबले अनुपम अद्वितीय हुनुहुन्छ, यसको अलिकति पर्दाफास गरिदिनुहोस्।
र त्यस्तो अनुपम अद्वितीय चाहिँ छैन। म जम्मा जम्मी के छ भने जनताको आवाज बोल्न सक्ने मान्छे हो। मैले योग्यता लिएँ र योग्यता लिएर म त्यहाँ जाँदैछु, जाने इच्छा जाहेर गरेको हुँ। जसले म कुनै भगवान होइन वा मान्छेले बनाइदिने खाले छ नि चलन चल्तीमा, त्यस्ता खाले भगवान म बन्न पनि सक्दिनँ, किनभने म मेरो त्यो स्वभाव पनि छैन र बन्नु पनि हुँदैन। त्यो कुरामा म एकदमै दृढ छु। जसले जनता र जनताको आवाज मात्रै बोल्न सक्छ, जसले जनताको आवाजलाई मुखारित गर्न सक्छ, जो जनताको वारिसको रूपमा त्यो सदनमा जान सक्छ, त्यो व्यक्ति बन्ने हो र त्यो व्यक्ति बन्न म योग्य छु, सक्षम छु। बाँकी म कुनै अनुपम अद्वितीय छैन।
अब यो भनिराख्दा हजुरको विचारलाई नै मैले फोकस गर्दा नि सर, धर्मनिरपेक्षता, सङ्घीयता, प्रदेश जस्ता कुराहरू नेपाली माटोको आवाज होइन भनिन्छ क्या। हजुर यसको कतिसम्म निकट कतिसम्म टाढा हो, अलिकति प्रस्ट्याइदिनुहोस् त।
धर्म धर्मनिरपेक्षता, प्रदेश वा सङ्घीयता यी कुराहरू परिस्थितिले हामी कहाँ बनाउँदै ल्याएको र त्यो परिस्थितिले कहाँ लिएर जान्छ त्यो अहिले हामी आज 10 वर्ष भयो हाम्रो संविधान बनेको, 72-82, यो 10 वर्षसम्म आइपुग्दाखेरि अहिले हामी प्रोबेसन पिरियडमै छौँ। यसलाई मजबुत बनाएर लिएर जाँदा यो वास्तवमा आफैमा अनुपम छ, विवादै छैन। र यो हाम्रो देशको लागि सुहाउन नसक्ने भयो भनौँ भने त्यसमा पुनर्विचार गरिनु पनि पर्दछ। ठोकुवा रूपमा यही हुनुपर्छ भन्ने आजको अवस्था छैन। यसलाई केही कुरा पुनर्विचार संशोधन गर्दै लिएर जाने कुरा आवश्यकता अनुसार, समयानुकूल अनुसार लानुपर्ने कुरा, लिएर जानुपर्ने कुरामा म दृढ छु। र सङ्घीयता, समावेशिता, लोकतन्त्र, प्रदेश अथवा यसले बोलेको जुन एउटा भावना छ, यो भावनालाई म मत माग्न जाँदा मेरा मतदाताले र म जनताको समक्ष जाँदा ती जनताले मलाई कस्तो विचार दिनुहुन्छ, म त्यो विचारको चाहिँ संसदमा लबिङ गर्नेछु।
ओके, अब एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने एउटा बडो गजबको शब्द छ, एउटा वेट भएको शब्द छ सम्भवतः। यसलाई यहाँले कैँची चलाउँदा कसरी कैँची चलाउनुहुन्छ यो पनि बताउनुहोस्।
यो प्रत्यक्ष निर्वाचित कार्यकारी विषय अलि गम्भीरै विषय हो, किनभने यसका दुईटा, एउटा सिक्काको दुईटा पाटा हुन्छन् भने जस्तै यो विषयको पनि दुईटा पाटा छ। जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी बन्न सक्दैन तबसम्म दिगो विकास र दिगो शान्ति हुन सक्दैन, अथवा त्यो प्राप्त गर्न सक्दैन, दिगो विकास प्राप्त गर्न सक्दैन। त्यो परिप्रेक्ष्यबाट पनि हेर्न सक्छौँ हामीले। कसरी भने एउटा व्यक्ति प्रत्यक्ष निर्वाचित कार्यकारी बन्दछ र उसले चाहिँ पूर्ण रूपमा दलगत स्वार्थ अथवा दलीय भाव अथवा त्यस्तो खाले परिस्थितिभन्दा बाहिर रहेर उसले विकास गर्न सक्दछ। एउटा त्यो दृष्टिकोणबाट हामीले हेर्न सक्दछौँ भने त्यसको फेरि अर्को नकारात्मक पाटो पनि छ। के थाहा ऊ डिक्टेटर भइदिने हो कि, ऊ गलत शासक बनिदिने हो कि, त्यो डर पनि छ। त्यो मैले नेपाली जनता, नेपाली जनसमुदायमा भिज्दै जाने क्रममा मैले यो डर पनि भेटाएको छु र यो डरलाई पनि सम्बोधन गर्न सक्ने र यो प्रत्यक्ष निर्वाचित कार्यकारी के वास्तवमै हाम्रो लागि अपरिहार्य छ त भन्ने कुरा आजको घनीभूत छलफलको विषय चाहिँ हो। र जनमत सङ्ग्रह कहिले कहिले जोडिन सक्ने सम्बन्ध शब्दावली पनि छ र त्यो जनमत सङ्ग्रहलाई पनि विचार गर्दा फेरि हामी बोर्डरलेस भनौँ न, हाम्रो भारत नजिकै छ, हामी बोर्डरलेस सोसाइटीमा छौँ। यो स्थानमा त्यो जनमत सङ्ग्रहले पनि काम नगर्ने हो कि, त्यहाँ पनि डर देखिएको कारणले प्रत्यक्ष निर्वाचित कार्यकारीमा पनि थोर बहुत डर चाहिँ छ।
अनि अब अलिकति राज संस्थाको कुरा गरौँ है। राज संस्था तपाईँको डिक्सनरीमा छ छैन, तपाईँको म्यानिफेस्टोले यसको के वकालत गर्छ?
अहिले आजको समयमा मेरो मेनिफेस्टोमा यो छैन र मेरो राज संस्थालाई मेरो मेनिफेस्टोले वकालत पनि गर्दैन। राज संस्था आफैमा एउटा अभिभावकीय हिजोको दिनमा थियो, आजको दिनमा पनि बन्दै नबन्ने होइन, बन्न सक्छ। तर मैले यति भनिरहँदाखेरि राज संस्था आजको हाम्रो आवश्यकता हो म भन्न सक्दिनँ।
ओके,
किन सक्दिनँ भने राज संस्था जनताले जनमतबाट त्यो हटेको र जनताको मत जनमतलाई हामीले सर्वस्व स्वीकार गर्नै पर्छ।
अब राज संस्थाको कुरा गरिराख्दा नि पूर्व राजा ज्ञानेन्द्र शाहले 20 वर्ष भइसकेछ शासन सत्ता छोडेको, मुलुक नबन्ने त कुरै छोडौँ, नरहनेसम्मको चिन्ता लाग्न थाल्यो भन्नुभएको छ के। अनि यसलाई चाहिँ हजुरले कसरी हेरिदिनु भयो त?
त्यो राष्ट्रको माया हो।
हजुर,
त्यो मायालाई, त्यो माया र सदाशयकै रूपमा हेर्नुपर्छ, त्योभन्दा बढी टिप्पणी गरिनु उचित हुँदैन।
ठिक छ। पृथ्वी पथ हजुर यो शब्दसँग हजुर कति निकट, कति टाढा अथवा आफूलाई कहाँ उभ्याउनु भएको छ?
पृथ्वी पथ आफैमा गलत पथ नहुन सक्छ, तर समयानुकूल भएर अगाडि बढ्दाखेरि त्यो पृथ्वी पथले आज धेरै हदसम्म काम नगर्न सक्छ, किनभने आज र आजको पुस्ता धेरै अगाडि बढिसक्यो। हामीले साथमा हेर्नुहोस् त, तपाईँ र म यो गफ गरिरहेका छौँ, हाम्रा अगाडि माइक छन्, हाम्रा अगाडि क्यामेराहरू छन्, यी सबै कुरा पनि त सत्य हुन् नि। र हामीले भोगिरहेको, हामीले उपभोग गरिरहेको प्रविधि र त्यो प्रविधिले हामीलाई दिइरहेको चेतना होस् वा चाहिँ दिन खोजेको सन्देश, यो पनि त सत्य हो नि। त्यसैले गर्दा पृथ्वी पथलाई हामीले एउटा आदर्शको रूपमा राख्न सक्छौँ अथवा हामीले एउटा मन मस्तिष्कमा राख्न सक्छौँ, तर त्यही पथलाई समातेर हामी फेरि अगाडि बढ्ने अथवा हामी संसारको तुलनामा सँगसँगै दिगो विकासको ठाउँमा पुग्न सम्भवतः सक्दैन।
कमल सर, जाँदा जाँदै मैले यहाँलाई अन्तिम प्रश्न राखेँ। भनिन्छ नि, to every action there is equal and opposite reaction. जित्नुभयो भने त ठिकै छ सर, होइन, शुभकामनै छ। यदि हार्नुभयो भने अथवा जमानत जफत भयो भने यसको रियाक्सन स्वरूप हजुर के गर्नुहुन्छ, कसरी आफूले आफैलाई टिकाउनुहुन्छ, अगाडि बढ्नुहुन्छ, व्यक्ति, समाज र राष्ट्रको श्रीवृद्धिको लागि हजुरले के कसो गर्नुहुन्छ?
म तिनवटा कुरामा प्रष्ट छु। पहिलो कुरा, जितेँ भने म यो गर्छु, म प्रष्ट छु। नम्बर 1। मैले जित्न सकिनँ, मैले हारेँ भने वा ठ्याक्कै शब्द अघि तपाईँले भन्नुभयो त्यस्तो हुँदैन, म ढुक्क छु, जमानत जफत। त्यो अवस्थासम्म पुगेछ भने के म जसले मत दिनुहुन्छ, चाहे मैले एक मत पाऊँ, चाहे हजार, चाहे हजारौँ, जति होस्, त्यो मतको सदुपयोग हुन्छ। मैले मेरो मतदातालाई प्रष्ट पार्नेछु, किनभने मैले जुन मेरो म्यानिफेस्टोमा अथवा मैले जुन सङ्कल्प गरेको छु जनबोलीको लागि, त्यो जनबोली जुनसुकै तवरले पनि म त्यहाँ सदनसम्म पुर्याउनेछु, चाहे म मेरो मार्फतबाट होस् वा जुनसुकै तवरबाट होस्, म पुर्याउनेछु। त्यसैले तपाईँले दिएको मत चाहिँ खेर हुने छैन, जितको मत होस् वा जित नजिक पुगेको मत होस् वा जफतको मत होस्, जुनसुकै मत होस्, त्यो मतको म कुनै पनि रूपमा सदुपयोगको अवस्थासम्म पुर्याउनेछु। दोस्रो मेरो सङ्कल्प। र तेस्रो कुरा के हो भने म हारे पनि जिते पनि म विगतमा पनि तपाईँसँगै छु, आज पनि म तपाईँसँगै रहने बाचा गर्दैछु र म भोलि पनि तपाईँसँगै हुनेछु। मैले चुनाव लड्नको लागि, मैले अघि नै भनिसकेँ, कुनै मनोरञ्जनको लागि म चुनाव लड्दै छैन। मैले हिजोको दिनमा जनतासँग म काम गरेको गरेकै छु। तपाईँले खोज अनुसन्धान गर्दै जाँदाखेरि भेटिएला वा भोलि त्यो जनताले पनि थाहा पाउनेछन्, देख्नु भएकै छ जनतासँग म कसरी काम गरिरहेको छु भनेर। म विगतमा पनि काम गरिरहेकै मान्छे हुँ र त्यो जनतासँगै रहेर अथवा ती बासिन्दासँगै रहेर अथवा ती मतदातासँगै रहेर म काम गर्नेछु र मतदाताकै वरिपरि रहेर। त्यसैले हेर्नुहोस् न, कतिपयले के भन्नुहुन्छ भने तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 बाट किन, जहाँ सबैभन्दा धेरै कम्पिटिसन हुन्छ, जुन चाहिँ देशको हटकेकको रूपमा रहेको छ, अघि नै भन्नुभयो हेभी वेटहरू पनि छन्, म त्यहाँको स्थानीयवासी हुँ र मैले त्यो स्थानलाई प्रतिनिधित्व गर्न सक्छु भनिसकेपछि म यदि तपाईँले भन्नुभएको जस्तो अवस्था भएछ भने पनि म त्यो स्थानीयवासीको रूपमा आफ्नो मतदाताको लागि काम गरि नै रहनेछु र विगतमा पनि गरिरहेको थिएँ र भोलि पनि म तिनै मतदातासँगै रहेर सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेकै हुनेछु। त्यस्तो अवस्था भएछ भने पनि तपाईँले त्यो देख्नुहुनेछ।
हस् त कमल सर, विजयको अग्रिम शुभकामना, अमूल्य समय दिनुभयो, हस् धन्यवाद सर।
धेरै धेरै धन्यवाद।